ल यो शुभ बिहानी, आज हामी के अरे हेटौडाको यात्रा, मकवानपुर हेटौडासम्मको हाम्रो चन्द्र, राजथिङ अनि हाम्रो मोहन भाइ चारजना हामी चाहिँ हेटौडा हाम्रो राजथिङको ज्वाइँको चर्च हामी जाँदैछौँ मण्डलीमा सेवा सङ्गतिको लागि। ल है यस्तै छ है, आज पानी चाहिँ नपरोस् भनी हाम्रो प्रार्थना छ। खाजा त्यहाँ रेलवेमा खाने तिमी?
छ भने खाऊँ न त्यहाँनिर छ भने।
त्यो उयसमा, त्यो चोकैकोमा कहाँ चाहिँ हो?
त्यो बाटैमा छ, त्यो बाटै।
बाटैमा छ, बाटैमा। खोइ आएन त केटाहरू त। हो साथी क्या छौ? चिने। चन्द्र ब्रो चाहिँ माउन्ट एभरेस्ट जानु आँटेको छ।
एभरेस्ट जाने लागेको अब
आयो।
सिन्धुलीमारीमा हामी अब हामी सगरमाथा भोलिको हाम्रो बिहानको हाम्रो ट्रिप सगरमाथा हेटौडादेखि जाने हो हामी सगरमाथा। अनि यो त चाहियो नि त, यो बिना त फेरि नहुँदो रहेछ, हिउँले पुरा खाने रहेछ।
आयो। नमस्ते।
सोल्टी।
शान्ति।
ए पीडित सोल्टी।
पिँढी सोल्टी।
सोल्टीले म सोरे सोरे छ अघिदेखि। सोल्टी कहिले आउनुहुन्छ, कतिखेर आउनुहुन्छ?
सोल्टी ए
ए ल हुन्छ। ल अहिले चाहिँ हामी चर्च जाँदैछौँ होइन, चर्च भवन जाँदैछौँ। यहाँ हाम्रो राज ज्वाइँको घरबाट यो लेआउटबाट हामी चर्च जाँदैछौँ यहाँनिर। ल जाउँ। जस यहाँको बाटो चाहिँ यो सिमेन्टको च्याट्ट हुँदो रहेछ, यो चाहिँ दह्रो।
मजा लाग्यो। तर
यो चाहिँ हाम्रो हेटौडामा देखेको बाटो चाहिँ यो एकदम पिच के अलकत्राको भन्दा पनि यो सिमेन्टेड एकदमै पक्का राम्रो, सस्तो पनि हुँदो रहेछ, छिटो पनि।
चाहिँ यस्तो रहेछ, ढलान सिमेन्टेड, छिटो पनि
यहाँ चाहिँ यस्तो बाटो रहेछ, कस्तो अचम्म लाग्यो।
एक्लै आउँदा चाहिँ पागल हुन्छ बाटो नपुग्नु।
जस आमाहरूलाई पनि, हाम्रो राजको मम्मीहरूलाई पनि एउटा के भन्छ नि, चुनौती गर्ने एउटा मौका, अभ्यास गर्ने मौका हो नि।
चुनौती अभ्यास यतिखेर चाहिँ विश्वासको अभ्यास गर्ने अवसर।
हो हो, अर्को गाउँ जस्तै रहेछ नि त है यहाँबाट।
यो त कहाँ हिँड्यो हिँडेर चर्च जाँदा पनि बाघ भालुले खाएर एक्लै एक्लै आउँदैछ।
त्यहाँबाट के अरे त्यहाँबाट जानुपर्ने।
एडभेन्चरस बाटो रहेछ नि त है, हिँडेर आउँदा 3 दिन लाग्दो रहेछ नि त।
हो, आधी घन्टा लाग्दो रहेछ भन्नुभएको ठिकै रहेछ। ल हामी चाहिँ यसरी जाँदैछौँ।
चर्च हिँडेको भनेर नयाँ चर्च फ्रेस मण्डली राम्रो दामी रहेछ।
चर्च हिँडेको है चर्च, यो चाहिँ फ्रेस मण्डली भर्खर सुरु भएको।
एउटा ठुलो होटल खोल्नु पर्ने रहेछ।
ठुलो होटल अरे।
चौतारा हुन्छ नि यसो बस पार्कहरू जस्तो के, ट्याक्सी स्ट्यान्डहरू जस्तो। बाटो नयाँ बनाएको रहेछ,
फ्रेस नयाँ बाटोमा नयाँ सङ्गति सुरु गर्दै गरेको सङ्गतिमा हामी जाँदैछौँ। यो पनि एउटा चुनौती छ,
नयाँ ठाउँमा एकदम।
नयाँ ठाउँमा यसरी जवानहरू छुट्टै अब सङ्गति गरेको यो पनि एउटा चुनौती छ।
यहाँ पनि
हो, विभिन्न कुराहरूले यसरी मण्डलीमा राम्रो व्यवस्थापन, मण्डलीमा राम्रो एउटा लिडरसिप भएन भने चाहिँ यस्तो हुन्छ है।
ल हामी फाइनली झनै चितवन पुऱ्यायो भनेर तपाईँहरूले झनै चितवन पुऱ्यायो भनेर ए जङ्गलै जङ्गल चितवन।
हिँड न अगाडि।
अब के यो चारजना पनि प्रचार हुँदैन थियो नि। दामी भाइ मै है फोनमा बोल्ने।
ल जय मसीह भाइ, जय मसीह।
खुसी लाग्यो। उहाँ चाहिँ मामा हाम्रो मण्डलीको डिकन बा है। हाम्रो चाहिँ तपाईँहरूको ज्वाइँ आउँदैछ यो हाम्रो मोहन भाइ, यो चाहिँ अर्कै मण्डली, हाम्रो छिमेकी मण्डलीको हाम्रो मोहन, ऊ पनि तामाङै हो। यो चाहिँ हाम्रो उता धरान क्रिस्चियन यो इसाई सङ्गतिको।
तामाङ। यो चाहिँ भवन यति छिटो निर्माण हुँदैछ। म त सानो यस्तो के भन्छ बारबेर गरेर मात्रै भनेको त पक्की मजाले यसरी बनाउँदै हुनुहुँदो रहेछ। अनि जोस ब्लकको यति साह्रो जोस छ यहाँको हाम्रो जवानहरूको आनन्दको ठाउँमा भवन है। ल हेर्नु त,
पछि तर उलाउने यो माथि पछि उलाउने हो के भन्छ त्यो, के भन्छ त्यसलाई जिप्सन बोर्ड भन्दा पनि के त्यो हल्का खालको हुन्छ नि, त्यो फल्सिलिङको खालको के, त्यो चिसो राम्रो हुन्छ है। त्यो त होइन, त्यो त पछि सिट गर्नु मिल्छ नि
ल मजाले यहाँ हाम्रो भाइ जीवन
सामान भन्छ क्या माथि नि, त्यस्तो सामानहरू यो चाहिँ राम्रो यो उ गरेर कति फिटको यो अग्लो चाहिँ राम्रो भयो।
हुनुहुँदो रहेछ।
अग्लो चाहिँ पङ्खा लाउनु पर्छ होला पछि त उमा उलाएपछि।
लाउनुपर्छ नि यहाँ
अनि यो काठहरू चाहिँ कि मैले हेरेँ कति छिटो यो ऊहरू फ्रेमहरू पनि कस्तो रेडी बनाइसक्यो। रातका रात हो,
रातका रात त्यो त।
ठिकै छ। सुरु सुरुमा अब यो पनि अब उ भएछ होइन, सुरुवातमा त ठिकै छ नि।
हो
अब जवान सबै जवानै जवान छ, पछि विश्वासी बढ्यो भने पछि अर्को विकल्प निस्किहाल्छ नि त, यो के के निस्किहाल्छ नि।
निस्किहाल्छ नि। यो बढाउँदै बढाउँदै लग्यो कहाँ यहाँ ए यहीँसम्म यो यस्तो बढाउनु पऱ्यो है। अब पछि त बढ्छ नै बढ्छ, प्रभुको राज्य बढेर जाने हो। एकदमै
कहाँसम्म भाइ जग्गा यता यो टोइलेट बाथरुम यता है, टोइलेट चाहिँ दुईवटा भाइहरू आफै मिस्त्री आफै
आफै मिस्त्री आफै
धरान पैसा दिनु मिस्त्रीको मात्रै 1-2 लाख 2-3 लाख
लाग्छ नि गर्नुभएको। जस्तै अस्ति क्रिसमसमा सङ्गति, क्रिसमसको भोलिपल्ट यहाँनिर लेबोटको सङ्गति यहाँनिर हुन्छ। जय मसीह हजुर, जय मसीह हजुर, जय मसीह,
यहाँ चाहिँ हाम्रो डिकन बाबा
जय मसीह सबैलाई, जय मसीह हजुर। ल जय मसीह हजुर, सबैलाई जय मसीह। जस भेटेर खुसी लाग्यो, जय मसीह हजुर। सबै जवानै जवान हुनुहुँदो रहेछ, लक्का जवानहरू।
एउटा प्याकेट फोडेर निकाल्छ नि। हामी चाहिँ अब एज ग्याप छ हाम्रो, कोही साह्रै बुढो कोही साह्रै कलिलो। चस्मा त यहाँ रहेछ त। राम्रो छ नि यस्तो। हामीलाई त धेरै उतार गर्नुपर्छ
तामा
हजुर।
3 कुन्टा
सुनिल सुनिल मोक्तान। ल हाम्रो भाइको ल ल ठिक छ ठिक छ एकदम। अनि उहाँ हाम्रो दिदी उहाँ चाहिँ यहाँ ए हजुर राम्रो ठाउँ नि सङ्गति ठाउँ है, हल्ला पनि नहुने होइन, जति कराउँदा पनि हाम्रो धरान चाहिँ साह्रो ठिकै ठाउँ त सङ्गति गरेर सुरुमा सानै हुन्छ, प्रभु जन्मिँदा पनि सानो गाईको जस्तै जन्मियो।
ए हो ठिक छ नि। ल हाम्रो यहाँको भाइहरूले नै मण्डली यसरी बनाउनु हुँदैछ। यो जवानहरूले उहाँहरू सबै मिलेर भवन यसरी बनाउनु भएको छ। एकदमै आशिष लाग्यो। यहाँ किन्नु आउन नि त्यो अघि तङ भएको जस्तो पर है। यो रहेछ। हो। ल आज हामी हेटौडाको सब्जी मन्डीमा छौँ। हो ल यहाँ चन्द्र आयुबले यहाँनिर टमाटर किन्दैछ। यहाँनिर आज के गर्ने अरे हो?
आज खाने बनाएर
के चाहिँ खाने नि? के चाहिँ खाने भनेको?
अलिक ठुलो छ नि यो
आज चन्द्रको हातबाट यसो पकाएको खाने भनेर भनिरहेछ यहाँ हेटौडामा, लेवटमा, हेटौडा बजार। यो चाहिँ
धन्यवाद दिन्छ प्रभु, आफ्नो छोराहरू यसरी ल्याउनु भएको छ। अनि यो सबै कुराहरू हामी तपाईँ परमेश्वरको हातमा राख्छौँ अनि तपाईँ परमेश्वरकै महिमा भएको छ। हामी जे गर्छौँ हाम्रो सबै थोकबाट तपाईँ सृष्टिकर्ता सामर्थ्य प्रभुलाई नै महिमा भएको छ। हाम्रो शरीर, आत्मा, प्राण र हामीसँग भएका सबै थोकहरूबाट तपाईँ जिउँदो अनि सामर्थ्य परमेश्वरलाई नै महिमा भएको छ। धन्यवाद दिन्छ प्रभु। अब बाँकी समय तपाईँको हातमा राख्छौँ। हामी गीत भजनहरूबाट हामी तपाईँको आदर महिमा गर्नेछौँ अनि प्रभु तपाईँको वचनबाट सुन्नेछौँ। सबै कुरामा हामीलाई आशीर्वाद दिनुहोस्। यो घर परिवारलाई, यस मण्डलीलाई, यो ठाउँलाई तपाईँले आशीर्वाद दिनुहोस्। हामी एक एकलाई पनि तपाईँको हातमा राख्छौँ। सबै कुराको लागि धन्यवाद चढाउँदै आशीर्वाद माग्छौँ, सहायता माग्छौँ। हामीलाई वास्ता फिक्री गर्नुहुने तपाईँ प्यारो प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा हे पिता स्वर्गमा चढाउँछु, सुनेर ग्रहण गरिदिनुहोस्। आमेन। हुन्छ, यहाँ सबैजना जय मसीह भाइहरूलाई। हुन्छ, यता जिआइपी छ यता।
ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वं तपाईँलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वं तपाईँलाई, महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा, हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
जिउँदो परमेश्वर प्रभु, हामी तपाईँको नाम महिमा गर्छौँ। स्वर्ग पृथ्वीमा
हे परमेश्वर,
प्रभुहरूका प्रभु, सबै देवहरूभन्दा उच्चमा विराजमान प्रभु,
ढोका अघि उभिन्छु म,
तपाईँ हिजो आज सदैव एक समान परमेश्वर।
तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न, परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म, तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न, अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
सर यहाँ हुनुहुन्छ। धेरै ठाउँहरूमा चाहिँ उहाँ आबद्ध हुनुहुन्छ, तर पनि मैले उच्चारण गरिनँ यो समयमा। उहाँलाई पनि हामी जोरदार तालीको साथ।
अनि विशेष त हाम्रो यहाँ राज ज्वाइँ मार्फत अनि हाम्रो चन्द्र साथी अयुब मार्फत यसरी जोडिनु पाउँदा मत्ती 7 अध्यायको म 24 देखि पढेँ है त। यहाँनिर यसरी लेखेको छ, दुई किसिमका जग, यसकारण जसले मेरो यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमानसँग त्यसको तुलना गर्छु। बलुवामा बनेको घर पनि त्यत्तिकै सुन्दर है, अनि चट्टानमाथि बनेको घर पनि त्यत्तिकै सुन्दर। तर यहाँनिर त्यो घर चाहिँ कतिखेर चिन्छ त बलियो र कमसल रहेछ भनेर त भन्दाखेरि यहाँनिर हावाहुरी बाढी आएपछि त्यो बाढी हावाहुरी अनि यिनीहरू यो पानीहरू आएपछि चाहिँ घर चाहिँ घरको परिणाम जब परिणाम वज्रपात भएपछि चाहिँ अनि त्यो घर चाहिँ कुन चाहिँ अडिरहन्छ भन्ने कुरो चाहिँ यहाँनिर वचनमा प्रभु येशूले बताउनु भएछ। त्यो चट्टानमाथि बनाएको घर चाहिँ कोसँग तुलना गर्नुभएको छ यहाँनिर? एउटा बुद्धिमान मानिससँग। अनि त्यो बुद्धिमान मानिससँग कसरी तुलना गर्नुभएको छ? वचन सुन्छ र पालन गर्छ। हेर्नुहोस् है यहाँ अचम्मको कुरो चाहिँ बुद्धिमान मानिस चट्टानमाथि बसालेको घर बनाउने सँग बुद्धिमान मानिसको तुलना गरेछ। त्यो चाहिँ कस्तो हुन्छ अरे त भन्दाखेरि वचन सुन्छ पनि अनि पालन पनि गर्छ है। वचन सुन्ने अनि सुनेपछि नानी तिमी त्यहाँनिर खन्नु जाऊ, खेत खन्नु जाऊ हुन्छ भनेर उसले सुनेपछि घरमै बसिराख्यो, खेत खन्नु गएन। केही त्यसको अर्थ भयो त? भएन। पालन भने चाहिँ बारीमा गएर बाँझो फुटाइहाल्नु पर्ने हो, डल्ला फुटाइहाल्नु पर्ने हो। अनि एउटाले चाहिँ के वचन सुन्छ अनि त्यहाँदेखि सुनेर हुन्छ भन्छ, हुन्छ भनेपछि त्यसले गर्दैन। कुरा गर्दै हुनुहुन्छ प्रभु येशूले, तिमी पत्रुस भनेको तिमी सानो ढुङ्गा हो। पत्रुसको अर्थ चाहिँ पेट्रोस भनेको चाहिँ सानो सानो ढुङ्गाहरू क्या, ढुङ्गाहरू होइन, तिमी सानो ढुङ्गा हो। त्यो ढुङ्गा चाहिँ यो चट्टान भनेको चाहिँ येशू होइन, पहरा। यो चट्टानमाथि चाहिँ तिमी मण्डली चाहिँ तिमीद्वारा नै म तयारी गर्नेछु, तिमी मेरो पहिलो मण्डली। मण्डली भनेको घर, घर भनेको फेरि भवन होइन, तपाईँ म चाहिँ हो। चट्टान चाहिँ को हो? येशू ख्रीष्ट। आज चट्टानमाथि बसालिएको घर कहिले पनि भत्किँदैन है। चट्टानमाथि बसालेको घर कुनै हावा हुरी बाढी काटेर पनि लान सक्दैनन्। त्यो पहरा, त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि यहाँनिर यही भन्दैछ, यस चट्टानमाथि आज यस्तै पत्रुसलाई परमेश्वरको पुत्र येशूले चट्टानमाथि बसालिएको एउटा के भन्छ ब्लक जस्तै तपाईँ म पनि येशूमा बसालिएको ब्लकहरू हौँ, इँटाहरू हौँ, येशूमा थपिएका ती गाह्रोको इँटाहरू हौँ। त्यो इँटाहरू बढ्दै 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 जानुपर्छ।
यदि परमेश्वरले हामीलाई नबनाउनु भएको भएदेखि सायद यसरी यो सङ्गति सम्भव पनि थिएन। संसारमा मान्छेहरू यतिखेर कति डिप्रेसनमा छ, कति ऋणमा छ, कति भविष्यको लागि चिन्तामा होला, टेन्सन होला, कति छोराछोरीको बारेमा टेन्सन होला। हामीलाई त प्रभुमा ढुक्क छ, आनन्द छ कि, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। वचनमा पनि हामीले अघि सुन्दै थियौँ, हामी परमेश्वरको एउटा चट्टानमाथि यसरी अडेस लाएर बसेको व्यक्तिहरू हो कि, यसरी लिन, अङ्ग्रेजीमा चाहिँ LEAN लिन भन्छ। लिन भनेको चाहिँ यसरी अडेस लाउने के होइन। अहिले नानीहरू पनि त यहाँ सङ्गतिमा बस्दाखेरि आमाको काखमा यसो गरेर ढल्किन्छ, कति सुरक्षित ठाउँ त्यो हो कि। त्यसले गर्दाखेरि धेरै कारणहरू छ परमेश्वरलाई धन्यवाद दिने हाम्रो जीवनमा। अनि हामी हिजो आइपुग्यो, साह्रै खुसी लाग्यो कि। अनि हेटौडा त्यो शब्द त्यो ठ्याक्कै त्यो पस्ने बित्तिकै त्यो हेटौडा भन्ने शब्द त्यो बोर्डमा देख्ने बित्तिकै एक प्रकारको आनन्द लाग्यो भित्र पस्दाखेरि। बाइकमा धेरै यात्रा त मैले गरेको थिइनँ, तर हिजोको यात्रा एकदमै रमाइलो रह्यो। बाटो पनि साह्रै राम्रो छ, तपाईँहरू पनि आउनुहोस् धरान त्यही बाटो। हिजो एकजना भाइले भन्दै हुनुहुन्थ्यो, पछाडि हाम्रो भाइ छ, अनि हिजो हामी सङ्गति गर्दै थियौँ, भाइले एकदमै सिरियसमा बसेर भएर लास्टमा गएर त तैँले किन बिहा नगरेको भनेर प्रश्न गरेर भाइलाई, हामीलाई अर्कै चिन्ता थियो, हामी त्यो आशिषको कुराहरू भन्दै थियो, हाम्रो भाइले झुरुक्क उठेर अनि मलाई एउटा कुराको चिन्ता लाग्यो, सिरियस होला म त के कुरा होला भनेर भनेर भाइले त अनि तपाईँले विवाह चाहिँ किन नगरेको है, कस्तो डरलाग्दो हेरेको हेरेको भएँ म त। अनि त्यहाँदेखि जे होस् भाइलाई पनि अघि हाम्रो बिहान हाम्रो साथीसँग उठेर पनि कुरा गऱ्यौँ, जे होस् तिमीलाई धेरै वास्ता फिक्री गराएर चाहिँ तिमीलाई चिन्ता गर्ने कोही रहेछ भनेर अघि साथीले हाम्रो आजको वक्ताले भन्दै हुनुहुन्थ्यो, हाम्रो रुबेनले हो। अनि म मानिसमाथि भरोसा पनि गर्दिनँ, म कोहीमाथि पनि भरोसा गर्दिनँ, म माथि पनि भरोसा नगर्नुहोस्। अनि मैले विवाह नगर्नुको कारण चाहिँ मैले कहिले पनि जीवनमा अवसर खोजिनँ, मैले प्रभु येशू ख्रीष्टको बोलावट खोजेको के। त्यसले गर्दाखेरि विवाह मैले नगरेको। परमेश्वरको इच्छा पनि हुन्छ हाम्रो जीवनमा कतिचोटि। त्यसले गर्दाखेरि अब मान्छेले भन्छ नि किन विवाह नगरेको, विवाह नगरे त स्वर्गै नजाने जस्तो, उद्धार मुक्ति नपाउने जस्तो कुराहरू मान्छेले गर्छ कि बाध्य बनाउँछ। त्यसले गर्दाखेरि हामी चाहिँ प्रभुमा चाहिँ ख्रीष्टमा चाहिँ हुनुपर्ने। सङ्गतिमा आउँछौँ, सङ्गति खोज्छौँ, यीशुलाई खोज्दैन भने के मतलब भयो त नि? जङ्गल गएर अब जङ्गल मात्रै घुमेर घाँस दाउरा ल्याउँदैन के मतलब भयो त नि? विदेश गएर अलिअलि पैसा कमाउँदा रित्तै आउँदाखेरि एयरपोर्टमा आउँदाखेरि आफूले यहाँदेखि पैसा लगेर जानु भने के अर्थ भयो त नि? त्यसले गर्दाखेरि प्रभु यीशुलाई पनि खोजौँ, सङ्गति पनि खोजौँ। कतिजनाको अघि हाम्रो मित्रले भन्दै हुनुहुन्थ्यो, हामी प्रभुलाई कतिचोटि हामी बुझ्दैनौँ जसरी बुझ्नुपर्ने हो। यो भवन हेर्दाखेरि हामीलाई अचम्म लाग्यो कि यदि धरानमै यही स्थिति, यो स्थिति हाम्रो ठाउँमा भएको भए धेरै समय लाग्थ्यो हामीलाई, किनभने त्यहाँ समय पनि हामीलाई सबैजना जागिरे, सबैजना काम गर्ने, सबैजनाको समय। तर यहाँ त गाउँ भएको कारणले गर्दाखेरि तपाईँहरू परमेश्वरको निम्ति हामीले एउटा सानो सङ्गति गर्ने घर चाहिँ बनाउनु पर्छ भन्ने जुन एउटा तृष्णा, भित्रदेखि एउटा चाहना, त्यो चाहिँ हाम्रो लागि एउटा ठुलो एउटा के भन्छ एउटा ब्याग बन्यो, एउटा ऊर्जा बन्यो। अनि यो चाहिँ लगेर मण्डलीमा हामीले जवानहरूलाई भन्दाखेरि त्यो अझै डबल आशिषमा परिणत हुन्छ कि। त्यसले गर्दाखेरि यो एकदमै मेरो लागि पनि नौलो कुरा। अहिले एउटा सानो भिडियो हामी यहाँ भिडियो यो आजको शनिबार हामी यसरी हेटौडामा यो ठाउँको नाम के पो अरे? हजुर, खाडी दमार, खाडी दमार भन्ने ठाउँमा यसरी हामी आजको आराधना सङ्गति सकेर पहिलोपल्ट यसरी परमेश्वरले हामीलाई यो सङ्गति गर्ने अवसर दिनुभयो। मण्डली परिवारसँग बसेर यो नयाँ भवनमा हामी जो अहिले निर्माण अझै पनि सिद्धिएको छैन, यो भवनको लागि हामी प्रार्थना गरिराखेका छौँ। अनि तपाईँले पनि जतिले यो भिडियो हेर्नुभएको छ प्रार्थना गरिदिनुहोस्, हामी प्रार्थनामा सम्झ्यौँ।
प्रार्थनामा सम्झिनु पर्यो।
अनि यो मण्डलीलाई परमेश्वरले आशिष दिनुभयो, एकदमै राम्रो ठाउँमा छ। पछि पनि तपाईँहरूको समय मिल्छ भने यो ठाउँमा आएर सङ्गति गर्न सक्नुहुन्छ। अनि हामी मण्डली परिवारसँग हामी आराधना सङ्गति आज चाहिँ सकेर चाहिँ एउटा ग्रुपिङ फोटो एउटा सम्झनाको लागि भनेर चाहिँ हामी अहिले फोटो लिने क्रममा छौँ। अनि भोलिको यात्रा हाम्रो धरानमा हामी छ, त्यसले गर्दाखेरि यसरी मण्डली परिवारसँग भेट्न पाउँदा धेरै खुसी लागेको छ। सबैजना हामी छौँ यहाँ है। मण्डली यसरी भवन तयार हुँदैछ र तपाईँहरूको पनि सहयोग प्रार्थनाको खाँचो छ। सबैजनाले हामीले प्रार्थनामा सम्झिदिउँ। अनि यो सबै कुराहरूबाट हाम्रो सृष्टिकर्ता परमेश्वरलाई नै महिमा भएको होस्। अनि यो कुराको लागि प्रभुलाई धन्यवाद दिन्छौँ। अब हामी एउटा तस्बिर लिन्छौँ। यसको लागि हाम्रो साथीहरू ल को को तयार, ल म कहाँ बस्नु ल, म त यहाँ बस्छु ल।